यहाँनिर तपाईले देख्न सक्नुहुनेछ मेरो चाहिँ अर्को टेक सामुएल च्यानलको पपुलर भिडियोहरुमा चाहिँ कुनै भिडियोमा यहाँ देख्न सक्नुहुन्छ 8 महिना अगाडि हालेको भिडियोमा चाहिँ 2,31,000 भ्युज आएको छ। 11 महिना अगाडि हालेको भिडियोमा 2,16,000 भ्युज आएको छ र 2 वर्ष अगाडि भिडियो हालेकोमा चाहिँ 1,15,000 भ्युज आएको छ। कुनैमा 1,12,000, 1,00,000 भ्युज चाहिँ यसरी मेरो भिडियोहरुमा चाहिँ भ्युज आइरहेको हुन्छ। Hello everyone, welcome back to my Samuel tips channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु म तपाईहरुको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा यदि तपाई चाहिँ एउटा युट्युबर हुनुहुन्छ भने, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, तपाईसँग एउटा युट्युब च्यानल छ भने, राम्रो भिडियोहरु बनाउनुहुन्छ भने, तर पनि तपाईको भिडियोमा चाहिँ भ्युजहरु आइरहेको छैन भने चाहिँ तपाईले चाहिँ आफ्नो भिडियो चाहिँ युट्युबमा हाल्न जान्नुपर्ने हुन्छ। त्यही भएर तपाईले चाहिँ लाखौंमा तपाईले चाहिँ हजारौं भ्युजहरु ल्याउन तपाईहरु चाहनुहुन्छ भने चाहिँ तपाईले सबभन्दा पहिले तपाईले चाहिँ राम्रो तरिकासँग एसइओ गरेर तपाईले चाहिँ प्रपर तरिकाले राम्रोसँग युट्युबमा भिडियो अपलोड गर्न जान्नुपर्ने हुन्छ र तपाईले भिडियोलाई र्याङ्कमा पुर्याउन जान्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा चाहिँ हामी एउटा युट्युबर भइसकेपछि, कन्टेन्ट क्रिएटर भइसकेपछि हामीले चाहिँ एकदमै सर्च इन्जिन अप्टिमाइज गरेर प्रपर तरिकाले आफ्नो युट्युब भिडियोहरू चाहिँ हैन युट्युबमा कसरी हाल्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईलाई A to Z जानकारी दिन गइरहेको छु। म तपाईलाई एउटा भिडियो अपलोड गरेर देखाउँछु हैन, कसरी हामीले चाहिँ एसइओ गर्न सकिन्छ, सर्चेबल कसरी बनाउन सकिन्छ, आजको भिडियोमा म तपाईलाई बताउँछु। भिडियो एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। यदि तपाईको भिडियोमा भ्युज आइरहेको छैन, मोनिटाइज भइरहेको छैन, च्यानल वाच टाइम पुगिरहेको छैन भने, अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र तपाईँ यदि युट्युबर हुनुहुन्छ भने युट्युबर हुँ भनेर कमेन्ट गर्नुहोला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो मेन टपिकतिर लागौँ। अब म तपाईँलाई यहाँनिर चाहिँ मोबाइलको स्क्रिन रेकर्डमा यहाँनिर म आएको छु। म तपाईँलाई यहाँनिर चाहिँ वाट्सएपमा म तपाईँलाई भन्दिनँ, म तपाईँलाई यहाँनिर प्रुफसहित म तपाईँलाई देखाउँछु। जस्तै यहाँनिर मेरो एउटा च्यानल रहेको छ जसमा मेरो टेक सामुएल च्यानल भन्ने अर्को मेरो यो च्यानल रहेको छ जसमा 68,746 सब्सक्राइबर रहेको छ भने एक महिनामा मेरो लगभग 2,74,000 भ्युज आएको छ। मैले अलिकति रेगुलर भिडियो हालेको छैन, रेगुलर भिडियो हाल्यो भने लगभग झन्डै 3 लाख नै भ्युज आउँछ। वाच टाइम कति पुगेको छ हेर्नुहोस् त, मेरो एक महिनामा 28 दिनमा 13,700 वाच टाइम पुगेको छ। तपाईँलाई युट्युब च्यानल वाच टाइम गर्नको लागि 4,000 पुर्याउन हामीलाई गाह्रो लाग्छ, तर तपाईँले प्रपर तरिकाले भिडियो अपलोड गर्नुभयो भने, राम्रो तरिकाले तपाईँले यसो जान्नुभयो भने एक महिनामा मेरो यहाँ देख्न सक्नुहुन्छ 13,000 घन्टाको वाच टाइम पुगेको छ। तपाईँलाई होइन च्यानल मोनिटाइज गर्नको लागि तपाईँले 1,000 सब्सक्राइब पुर्याउन धौधौ हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ मेरो एक महिनामा 3,700 सब्सक्राइबर पुगेको छ। कहिलेकाहीँ त मेरो 5,000 पनि पुगेको छ। म यहाँनिर स्क्रिनसट राखिदिन्छु। अब मेरो यहाँनिर एस्टिमेट रेभिन्यू म तपाईँलाई अहिले यहाँ देखाएको छैन, म तपाईँलाई एउटा भिडियोको देखाइदिन्छु जसमा यहाँनिर म कन्टेन्टमा जान्छु। कन्टेन्टमा गइसकेपछि यहाँनिर म मेरो यो पपुलर भिडियोहरू म यहाँनिर तपाईँलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिला विदेशको लागि इन्टरभ्यूको भन्ने मैले 8 महिना अगाडि एउटा भिडियो हालेको थिएँ जसमा 2,31,000 भ्युज आएको छ। यो भिडियोको रेभिन्यू म तपाईँलाई देखाइदिन्छु अनि म तपाईँलाई कसरी भिडियो हाल्ने प्रोसेस त्यो पनि म तपाईँलाई भन्छु है त। तपाईँले धैर्य गरेर हेर्नुपर्ने हुन्छ। यहाँ कमेन्टहरू पनि आइरहेको छ, thank you thank you भनेर, गुड भनेर, यसलाई मैले लभ रियाक्ट दिन्छु। अब म तपाईँलाई यसको एनालाइटिक देखाइदिन्छु। यहाँ टच गर्छु, त्यस यहाँनिर भ्युज भनेको कति आएको छ त 2,31,000 आएको छ होइन। अनि यो भिडियोले कति वाच टाइम 14,000 पुरा आएको छ। यो भिडियोले नै तपाईँलाई 4,000 घन्टाको वाच टाइम पुर्याउनलाई गाह्रो हुन्छ, तर भिडियो तपाईँको भाइरल भयो भने एउटै भिडियोले तपाईँलाई 14,000 यहाँ देख्न सक्नुहुन्छ मेरो पुगेको छ वाच our. अब त्यसपछि यहाँनिर एउटा भिडियोले मलाई 5,300 सब्सक्राइबर मलाई यहाँनिर दिएको छ, देख्न सक्नुहुन्छ। तपाईँले भिडियो तपाईँको भाइरल भयो भने सब्सक्राइबर पनि 5,000 10,000 बढ्ने रहेछ एउटै भिडियोबाट होइन। अब एस्टिमेट रेभेन्यू यहाँ देख्न सक्नुहुन्छ, एउटा भिडियोबाट मैले तपाईँको $112 मैले इन्कम गरेको छु, $112 मैले यहाँनिर इन्कम गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब 112 भनेको कति म तपाईँलाई त्यो पनि यहाँनिर हिसाब गरेर देखाइदिन्छु। यो चाहिँ तपाईँको 112 इन्टु 136 होला। अहिले 15,000 मैले पैसा कमाएको रहेछु नेपाली रुपियाँ एउटै भिडियोबाट। यसरी मैले थुप्रै भिडियोबाट इन्कम गरेको छु। अब यसको लागि तपाईँले आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्न जान्नुपर्ने हुन्छ, भिडियोलाई सर्चेबल बनाउन जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म युट्युबमा जान्छु, एकदमै म तपाईँलाई अरूले नभनेको कुराहरू बताउँदैछु, म तपाईँले एकदमै ध्यान दिएर हेर्नु होला। म युट्युबमा गएँ होइन, यता गइसकेपछि यहाँनिर म टर्न अन आइगोनेटिकमा गरिदिन्छु। यहाँनिर तपाईँले टर्न अन आइगोनेटिकमा गरिदिन्छु र मैले यहाँनिर चाहिँ के सर्च गरिदिन्छु भन्दाखेरि चाहिँ जसरी यहाँनिर मैले के सर्च गरेँ, टिकटक मोनिटाइजेसन इन नेपाल भनेर मैले यहाँनिर चाहिँ सर्च गरिदिएको छु। हेर्नुहोस् त यहाँनिर यो माथिको एउटा ट्याग मैले यहीँ टच गरिदिएँ। यहाँनिर मेरो भिडियो ऱ्याङ्क भएको हुनुपर्छ अनि मात्र तपाईँको ऱ्याङ्क गएपछि भ्युज आउँछ। मेरो भिडियोमा चाहिँ यहाँनिर 4 नम्बरमा एउटा भिडियो ऱ्याङ्क गरिरहेको छ, देख्न सक्नुहुन्छ, जसमा 2 महिना अगाडि हालेकोमा 11,000 भ्युज आएको छ। र यो अर्को 5-6 नम्बरमा ऱ्याङ्क गरिरहेको छ, यही च्यानलमा हालेको भिडियो होइन, 4 हप्ता अगाडि हालेको 7-8 हजार भ्युज आएको छ। अब यहाँनिर मेरो टेक्निकल लिम्बू भन्ने अर्को च्यानल पनि रहेको छ। यसरी तपाईँले भिडियोलाई ऱ्याङ्कमा लानुपर्ने हुन्छ। हिजो हालेको भिडियो पनि ऱ्याङ्क गरिरहेको छ यही च्यानलमा, how to monetize TikTok account Nepal भनेर, जसमा 741 यहाँनिर भ्युज आइसकेको छ। यसरी तपाईँले भिडियोलाई ऱ्याङ्कमा लान सक्नुभयो भने भिडियो अपलोड गर्ने तरिका तपाईँले म अहिले बताउँछु, जसमा अर्को पनि म एउटा तपाईँलाई प्रुफ देखाइदिन्छु, जसमा विदेशको लागि इन्टरभ्यू, ल यति सर्च गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो थर्ड नम्बरमा एउटा भिडियो ऱ्याङ्क गरिरहेको छ, 6 महिना अगाडि हालेको टेक सामेल च्यानलमा 48,000 मेरो भ्युज आएको छ होइन। यसरी तपाईँले भिडियोलाई चाहिँ सर्चेबल बनाउनु पर्ने हुन्छ क्या। जस्तै 3 महिना अगाडि हालेको भिडियो ऱ्याङ्क गरेको छ यो टेक सामेल च्यानलमा 13,000 भ्युज आएको छ। यसरी तपाईँले भिडियोलाई सर्चेबल। अब कुरा गरौँ भिडियो कसरी अपलोड गर्ने, म तपाईँलाई बताउँछु। अब यहाँनिर तपाईँहरू भिडियो अपलोड गर्नको लागि तपाईँहरू युट्युबबाट नगर्नु होला, वाइट स्टुडियोबाट एकदमै बेस्ट हुन्छ। वाइट स्टुडियोमा जानुहोस् तपाईँ, जस्तै यहाँनिर वाइट स्टुडियोमा गइसकेपछि यहाँनिर तपाईँले माथि प्लसको आइकनमा तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ है। प्लसको आइकनमा टच गर्नुहोला। त्यसपछि यहाँनिर एउटा तपाईँले भिडियो चाहिँ एकदम राम्रो, एकदमै राम्रो जानकारी दिने खालको अथवा कमेडी खालको हुन्छ नि, तपाईँको चाहिँ एकदमै राम्रो भ्यालुएबल कन्टेन्ट तपाईँले बनाउनु पर्ने हुन्छ है। अब सबभन्दा पहिला म जस्तै एउटा भिडियोलाई म यहाँनिर चाहिँ एउटा भिडियोलाई मैले जस्तै यहाँनिर के गरेँ त मैले ल टच गरेर एउटा भिडियो मैले अगाडि ल्याएँ। अब यहाँ धेरैजनाले मिस्टेक गर्नुहुन्छ। सबभन्दा पहिला तपाईँले यहाँनिर चाहिँ थम्बनेल हाल्नुपर्ने हुन्छ। थम्बनेल चाहिँ एकदमै क्याचेबल, तपाईँको होइन हेर्दाखेरि एकदमै एट्र्याक्टिभ, थिचो थिचो लाग्ने खालको तपाईँले बनाउनु होला। थम्बनेल बनाउन आउँदैन भने मलाई भन्नु होला, मैले अर्को डेडिकेटेड भिडियो बनाइदिन्छु, जसमा तपाईँको यहाँनिर चाहिँ पिक्चर ल्याबमा जानुभयो भने तपाईँले एकदम अल्ट्रामा तपाईँले चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले कस्तो राम्रो यहाँनिर थम्बनेल बनाएको छु। त्यही भएर त भ्युज पनि थम्बनेलले ठुलो म्याटर गर्छ, थम्बनेलले चाहिँ भ्युज आउँछ कि आउँदैन भन्ने। जस्तै यहाँनिर अब प्रोजेक्टमा जाँदाखेरि यहाँनिर थुप्रै मैले थम्बनेलहरू बनाइरहेको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ फाड्दैन क्या, तपाईँको चाहिँ अल्ट्रामा तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ मैले थम्बनेल बनाएर इन्कम गरिरहेको छु। तपाईँले पिक्चर ल्याब पिक्चार्टबाट राम्रो थम्बनेल बनाउनु पर्ने हुन्छ। एसियोमा तपाईँको थम्बनेल आउँछ सबभन्दा पहिला तपाईँको भिडियो राम्रो हुनुपर्छ, क्वालिटी, तपाईँको video quality, voice quality. Second नम्बरमा तपाईँको थम्बनेल आउँछ एसियोमा। सर्च थर्ड नम्बरमा तपाईँले टाइटल राख्न जानुपर्ने हुन्छ भिडियो अपलोड गर्दाखेरि है। भिडियो अपलोड गर्दाखेरि टाइटल जे पाए त्यही राख्ने, मनमर्जी राख्ने, दिमागमा त्यो राख नगर्नु होला। जस्तै यो भिडियो चाहिँ मेरो जस्तै यो चाहिँ टिकटक मोनिटाइजेसन इन नेपालको बारेमा यो भिडियो रहेको छ। अब यहाँनिर कसरी यहाँनिर चाहिँ हामीले आफ्नो भिडियोको टाइटल राख्न सकिन्छ म तपाईँलाई बताउँछु है। भिडियो अलिकति लामो भए पनि तपाईँलाई एकदमै लाइफ टाइम तपाईँलाई भ्युज गेन गर्नको लागि, इन्कम गर्नको लागि सजिलो हुन्छ। यो अब यहाँनिर म युट्युबमा आएर टर्न अन आइगोनेटी गरिदिन्छु है। अब यहाँनिर म सर्च गरिदिन्छु, जस्तै मान्छेले के सर्च गर्छ त प्रायः how to MO लेखिदिन्छु, MONE। ल how to monetise भन्ने बित्तिकै नेपालमा के के सर्च गर्दो रहेछ त, how to monetize TikTok account, how to monetize TikTok account in Nepal, how to monetize YouTube channel, how to monetize Facebook account होइन। यसरी चाहिँ मान्छेले सर्च गर्दो रहेछ। जस्तै अलिकति मात्रै लेख्नु होला क्या, how to monetize TikTok मात्र लेखिदिन्छु। यहाँनिर विभिन्न प्रकारको यहाँनिर ट्यागहरू तपाईँले चाहिँ देख्नुहुन्छ, सर्चेबल ट्यागहरू, जसमा यिनीहरूलाई नै तपाईँले के गर्नुपर्ने हुन्छ त ट्याग टाइटल बनाउनु पर्ने हुन्छ। जस्तै म के लिन्छु त एउटा how to monetize TikTok account in Nepal भनेर लिन्छु यो सेकेन्ड नम्बरको। यसलाई तपाईँले चाहिँ कपी गर्नु, यसलाई तपाईँले यसरी चाहिँ कपी गरेर तपाईँले आफ्नो नोटप्याडमा जानु होला। मैले भिडियो हालेर भाइरल गराउने तरिका म भन्दैछु। नोटप्याडमा गएर तपाईँले यहाँनिर चाहिँ के गर्नु होला, पेस्ट गर्नु होला यसलाई होइन। त्यसपछि एउटा तपाईँले चाहिँ यहाँनिर एल लेखिदिनु होला होइन। अब अर्को भनेको यो इङ्ग्लिसबाट सर्च गर्छ भने नेपाली रोमनबाट पनि सर्च गर्छ मान्छेले, हेर्नुहोस् है। टिकटक मोनिटाइज मोनिटाइज गर्नेका तरिका कसरी गर्ने भनेर यहाँनिर एउटा थर्ड नम्बरमा आएको छ। यसलाई पनि मैले गरिदिन्छु, यसलाई पनि मैले के गरिदिन्छु, कपी गरिदिन्छु, यसलाई पनि मैले कपी गरिदिन्छु है, यसलाई पनि मैले कपी गरिदिन्छु। अब अर्को एउटा राख्छु म, टिकटक कसरी टिकटक मोनिटाइज कसरी गर्ने भनेर अर्को एउटा यहाँनिर आएको छ तपाईँको ट्याग। यसलाई पनि मैले के गरिदिन्छु, कपी गरिदिन्छु। ल यसलाई यता आएर पेस्ट हानिदिन्छु। अब यो हाम्रो के भयो त, बेस्ट सर्चेबल ऱ्याङ्क गर्ने खालको तपाईँको ट्याग भयो क्या तपाईँको चाहिँ, यो चाहिँ ए सरी टाइटल भयो। अब यसलाई तपाईँले के गरिदिनुहोस्, कपी गरिदिनुहोस् र तपाईँ वाइट स्टुडियोमा आएर यसलाई के गर्नुहोस् त, तपाईँले चाहिँ पेस्ट गरिदिनुहोस्। यहाँ थम्बनेल पनि म हालिदिइहाल्छु, जस्तै यहाँनिर म थम्बनेल पनि हालिदिइहाल्छु। जस्तै यहाँनिर म गएर एल्बममा गएर यहाँनिर म थम्बनेल हालिदिन्छु म यहाँनिर मेरो। यसरी तपाईँले भिडियो अपलोड गर्न जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म जस्तै ल यसलाई नै मैले हालिदिएँ, यो थम्बनेल हालिदिएँ मैले अहिलेको लागि। ल मेरो थम्बनेल पनि भयो, मेरो के भयो त यहाँनिर चाहिँ टाइटल पनि भयो। टाइटल 100वटा भन्दा बढी राख्नु हुँदैन तपाईँले चाहिँ। यो एउटा मोनिटाइज टिकटक मोनिटाइज नेपाल मात्र राखिदिन्छु अन्तिममा, हेर्नुहोस् है, NEPL। ल यो अब हाउलाई तपाईँले एचलाई क्यापिटल गर्नुहोस् तपाईँले, र त्यसपछि यहाँनिर चाहिँ टिकटकलाई तपाईँले यस्तो गराइदिनुहोस्, यता पनि यस्तो गराइदिनुहोस्। अब यो तपाईँको चाहिँ के भयो त, बेस्ट तपाईँले ट्याग राख्नुभयो, यस्तो ट्याग राख्नुभयो भने तपाईँको यहाँनिर चाहिँ मोनिटाइज टिकटक भन्ने एउटा लाइनमा आयो होइन, अर्को लाइनमा पनि फेरि टिकटक मोनिटाइज भन्ने आयो, फेरि अर्को लाइनमा पनि तपाईँको टिकटक मोनिटाइज नेपाल भन्ने पनि ट्याग कतिवटा आयो त, वर्ड दुईवटा आयो। यसरी तपाईँले चाहिँ सर्चेबल खालको टाइटल राख्नु होला यसरी तपाईँले होइन। अब यसलाई के गर्नु होला, डिस्क्रिप्सन राख्न जानुपर्ने हुन्छ। यसलाई तपाईँले कपी गरेर यसलाई के गरिदिनुहोस् त, यहाँनिर पेस्ट गरिदिनुहोस्। अब यो झन् तपाईँको चाहिँ इफेक्टिभ हुन्छ। अब तपाईँले यहाँ के गर्नुहोस् त, के गर्नु, अबाउट भिडियो भनेर लेखिदिनुहोस् होइन, र तपाईँले एउटा ड्यास दिनुहोस् र तपाईँले यसो गर्नुहोस्, यस भिडियोमा मैले फेरि यहाँ तपाईँको चाहिँ मोनिटाइज टिकटक भन्ने त्यो वर्डहरू राखिदिनुहोस्, झन् तपाईँको सर्चेबल हुन्छ। मैले भिडियो होइन, यस भिडियोमा मैले हजुरहरूलाई टिकटक नेपालबाटै, अब नेपाल भन्ने पनि राख्नु पर्यो नि त, नेपालमा सर्च गर्छ भने होइन, नेपालबाटै, अब जापानको गर्ने हो भने जापानबाटै होइन, नेपालबाटै मोनिटाइज कसरी फेरि होइन, कसरी गर्न सकिन्छ, यति एउटा होइन, सकिन्छ, how होइन, how to monetize TikTok account in Nepal कसरी, फेरि अर्को एउटा यहाँनिर प्याराग्राफ जस्तो क्या छोटो तपाईँ कसरी टिकटक मोनिटाइजेसन गर्ने। ल यति भइसकेपछि तपाईँको अलिकति तपाईँले भिडियोको बारेमा पनि तपाईँले यहाँनिर लेख्नुभयो होइन। अब यो भएपछि गर्ने भन्ने बारेमा जानकारी दिएको छु। अब यहाँ देख्न सक्नुहुन्छ धेरैजनाले डिस्क्रिप्सनमा पनि मनी मर्जी तपाईँको जे पाए त्यही लेख्नुहुन्छ। यसरी तपाईँले चाहिँ एक एक स्टेप गरेर लेख्नुहोला। सुरुमा त्यही तपाईँको टाइटल यहाँनिर पेस्ट गरिदिनु भयो र यो भिडियोको बारेमा अलिकति यहाँनिर जानकारी दिनुभयो। अब के गर्ने भन्दाखेरि तपाईँले अरू सोसल तपाईँले यहाँनिर लिङ्कहरू राख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले छुट्याउन नआउने भनेको your queries भनेर अरू यहाँनिर चाहिँ तपाईँले चाहिँ थुप्रै ट्यागहरू राख्नुपर्ने हुन्छ। अब यो कसरी गर्ने भन्दाखेरि तपाईँले यहाँनिर सेम युट्युबमा आउनु होला र तपाईँले यहाँनिर चाहिँ टिकटक मोनिटाइजेसन इन नेपाल भनौँ होइन, यहाँनिर आयो नि त तपाईँको यहाँनिर थुप्रै प्रकारको यहाँनिर तपाईँको यहाँनिर चाहिँ के आयो त तपाईँले यो ट्यागहरू आयो। यो ट्यागहरूलाई तपाईँले चाहिँ स्क्रिनसट गरेर हेर्दै त्यहाँनिर तपाईँले चाहिँ डिस्क्रिप्सन बक्समा लेख्न सक्नुहुन्छ अथवा तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई तपाईँले चाहिँ यसरी चाहिँ कपी गर्दै पेस्ट गर्दै तपाईँले एक एक गरी तपाईँले त्यहाँनिर राखिदिनु होला। जस्तै यहाँनिर तपाईँले अब यहाँनिर यो क्वेरिजमा तपाईँले चाहिँ टन्नै राखिदिनु होला, भरिदिनु होला तपाईँले चाहिँ होइन, तपाईँले 20-30वटै राखिदिनु होला। त्यसपछि के गर्नु भन्दाखेरि डिस्क्रिप्सन बक्समा तपाईँले चाहिँ ह्यासट्याग पनि राख्न नभुल्नु होला। ह्यासट्यागले पनि तपाईँको भिडियोलाई ऱ्याङ्क गर्न मद्दत गर्छ। जस्तै ह्यास राखिदिउँ, टिकटक राखिदिउँ, टिकटक भनेर लेख्नु, टिकटक मोनिटाइजेसन यहाँ राखिदिन्छु म, टिकटक मोनी यहाँनिर टाइजेसन पाकिस्तान भनेर आयो, पाकिस्तान भनेर आयो, टिकटक मोनिटाइजेसन एउटा गरेँ मैले, टिकटक मोनिटाइज गर्ने तरिका भनेर यसरी राखिदिनु होला। मोनिटाइज कसरी गर्ने, हैन। त्यसपछि how to monetize यसरी तपाईले राखिदिनु होला, ट्यागहरू ह्यासट्यागहरू how to monetize TikTok, यसरी तपाईले ह्यासट्यागहरू राख्नु होला। र तपाईले यहाँनिर चाहिँ पपुलर च्यानलको ह्यासट्याग पनि राखिदिनु होला, जस्तै टेक्निकल भ्यू, जुन च्यानलमा त्यो भिडियोहरू भाइरल भएको छ टेक्निकल भ्यू हैन। यसरी तपाईले चाहिँ उहाँहरूको ह्यासट्याग राख्न सक्नुहुन्छ। यसरी तपाईले ह्यासट्याग राखिदिनु होला, आफ्नो भिडियो रिलेटेड तपाईले ह्यासट्याग राखिसकेपछि तपाईको चाहिँ यहाँनिर डिस्क्रिप्सनको काम सकिन्छ। अब तपाईले यहाँनिर चाहिँ अरू तपाईले आफ्नो सोसल मिडियाको लिङ्कहरू राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यसलाई म चाहिँ के गरिदिन्छु त, अब तपाईले यहाँनिर चाहिँ यो तपाईको भिजिबिलिटीलाई तपाईले अनलिस्टेड राख्नु होला। धेरैजनाले चाहिँ के गर्नुहुन्छ, डाइरेक्ट धेरैजनाले चाहिँ यहाँनिर पब्लिकमा राख्नुहुन्छ, तपाईले अनलिस्टेडमा राख्नु हो भने राम्रो हुन्छ। त्यसपछि यहाँनिर मोनिटाइज गर्नुभएको छ भने च्यानललाई मोनिटाइज गरिदिनु होला, यसलाई म मोनिटाइज अन गरिदिन्छु। त्यसपछि यहाँनिर अर्को कुरा आउँछ तपाईँको चाहिँ यहाँनिर चाहिँ अल्टरनेट कन्टेन्ट भन्नेमा यसलाई नो गरिदिनु होला, त्यो थाहा छ तपाईँलाई। र तपाईँले कमेन्टलाई पनि तपाईँले अन गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ भिडियोलाई के गरिदिनु होला त तपाईँले अब अपलोड गरिदिनु होला। यो भिडियो एकछिन अपलोड हुनको लागि टाइम लाग्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि थम्बनेल पनि राख्नुभयो, टाइटल पनि तपाईँले राख्नुभयो, डिस्क्रिप्सन पनि तपाईँले राख्नुभयो। अब त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तल मोर अप्सनमा गएर तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, ट्यागलाई राख्न जानुपर्ने हुन्छ। धेरैजनाले ट्याग छोडिदिनुहुन्छ र एक दुईवटा मात्रै लेखिदिनुहुन्छ अथवा तपाईँले दिमागमा जे आउँछ त्यही लेख्नुहुन्छ, त्यसो नगर्नु होला। यहाँ सुरुमा ट्याग चाहिँ यो तपाईँले टाइटललाई कपी गरिदिनु होला। यो एउटा how to monetize TikTok account in Nepal भन्ने एउटा यो टाइटल भयो होइन, जस्तै ट्याग भयो, यसलाई यहाँनिर गएर तपाईँले के गरिदिनु होला भन्दाखेरि पेस्ट गरिदिनु होला। यहाँनिर ट्यागमा गएर एउटा भयो। अब तपाईँको फेरि यहाँनिर अर्को छ नि टिकटक मोनिटाइज कसरी गर्ने, यो दुईटा भयो तपाईँको ट्याग, योलाई तपाईँले गएर यहाँनिर पेस्ट गरिदिनु होला। अनि तपाईँले फेरि अर्को छ टिकटक मोनिटाइज नेपाल भन्ने, यसलाई फेरि तपाईँले कपी गरेर तपाईँले यता पेस्ट गरिदिनु होला। यहाँनिर तपाईँले चाहिँ एरोको बटनमा टच गर्नु होला। ती तिनवटा तपाईँले चाहिँ ट्याग एकदमै खतरा राख्नुभयो। अब तपाईँले यहाँनिर एक दुईवटा आफ्नो च्यानलको नाम पनि लेखिदिनु होला, technology Nepal, Samuel tips, TikTok मात्र लेखिदिनु होला, अनि मोनिटाइज मात्र लेख्नु होला, मोनिटाइज, यति भयो। अब तपाईँले अरू ट्याग चाहिँ कहाँबाट राख्ने भन्दाखेरि तपाईँले चाहिँ एउटा वेबसाइट छ जहाँबाट तपाईँको चाहिँ ऱ्याङ्किङ ट्यागहरू तपाईँलाई प्रोभाइड गर्छ क्या, जसमा यहाँनिर ऱ्यापिड ट्याग भनेर सर्च गर्नुहोस् त, यहाँनिर ऱ्यापिड ट्याग्स भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर युज ट्याग जेनेरेटमा टच गरिदिएर तपाईँले यहाँनिर च्यानलको टाइटल यहाँनिर एउटा मात्र लेखिदिनु होला, जस्तै हाम्रो अगाडिको how to monetize TikTok account in Nepal थियो नि, इन नेपाल, यहाँ देख्न सक्नुहुन्छ। मैले अगाडिको टाइटल यहाँनिर राखेर सर्चको बटनमा टच गरिदिनु भयो भने यहाँनिर तपाईँले थुप्रै प्रकारको ऱ्याङ्किङ भइरहेको तपाईँले ट्यागहरू उनीहरूले यहाँनिर चाहिँ के गर्छ तपाईँले यहाँनिर प्रोभाइड गर्छ। TikTok monetize in Nepal, how to monetize TikTok US, TikTok monetize in Nepal. यसरी तपाईँले यो ट्यागहरूलाई तपाईँले यहाँनिर कपीको अप्सन रहेको छ, कपी लेखिदिनु होला र तपाईँले फेरि डिस्क्रिप्सन बक्समा आएर तपाईँले यहाँनिर पेस्ट गरिदिनु होला। यहाँ पेस्ट गर्दाखेरि हुँदैन, तर तपाईँले क्रोम ब्राउजरबाट तपाईँले टिकटक आफ्नो युट्युब च्यानललाई लगइन गरेर डेस्कटप मोडमा लगेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर मैले पेस्ट गर्दाखेरि हुँदैन, देख्न सक्नुभयो, तपाईँले गर्न सक्नुहुन्न, तर तपाईँले चाहिँ कम्प्युटरबाट अथवा तपाईँले चाहिँ केबाट त उयोबाट तपाईँले चाहिँ यहाँनिर क्रोम ब्राउजरमा जानुहोला र तपाईँले यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले चाहिँ युट्युबको अप्सन साइडमा देख्नुहुन्छ, युट्युबमा गएर तपाईँले त्यसलाई त्यहाँनिर चाहिँ वाइट स्टुडियोमा गएर तपाईँले त्यसरी राख्न सक्नुहुन्छ। अब तपाईँले यही ट्यागलाई तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ डिस्क्रिप्सनमा लगेर पनि तपाईँले राखिदिनु होला। यहाँनिर your queries भन्नेमा यसलाई यहाँ राखिदिनु भयो भने यो कमाहरूलाई हटाइदिनु होला, सबै कमालाई हटाइदिनु होला। यसरी तपाईँले चाहिँ कमालाई हटाइदिनु भयो भने तपाईँको झन् तपाईँको भिडियोहरू चाहिँ ऱ्याङ्कमा जाने, सर्चमा जाने धेरै मात्रामा चान्स हुन्छ। यो कमालाई मैले हटाइदिन्छु, जस्तो यहाँनिर मैले हटाइदिएँ कमालाई। यति भइसकेपछि तपाईँले भिडियोलाई सेभ गरिदिनु होला र तपाईँले बेलुकातिर तपाईँले चाहिँ बिहान दिउँसो धेरैजनाले भिडियो अपलोड गर्नुहुन्छ, रातितिर तपाईँले बिहान 7 देखि 8 बजेतिर अथवा बेलुका 5 देखि 7 बजेसम्म तपाईँले भिडियो अपलोड गर्नुभयो भने तपाईँको भिडियोमा भ्युज आउँछ। अब टेक्नोलोजी भिडियोहरू यस्तो सर्चेबल भिडियोहरूमा चाहिँ एकैचोटि भ्युज आउँदैन, बिस्तारै तपाईँको भिडियोहरू ऱ्याङ्क गर्दै जान्छ अनि तपाईँको भिडियो चाहिँ होइन भ्युज धेरैजनाले सर्च गरेर हेर्छ र भ्युज आउने धेरै मात्रामा तपाईँको चान्स हुन्छ, धेरै मात्रामा सम्भावना हुन्छ।
यसरी तपाईँले यसरी दुई तिन चारवटा भिडियो हालिदिनुहोस्, म तपाईँलाई 100% ठोकुवा ग्यारेन्टी दिन्छु कि तपाईँले आफ्नो च्यानललाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ। यसरी तपाईँले भिडियो हाल्न सक्नुहुन्छ। यही रहेको थियो युट्युबमा भिडियो हाल्ने र भिडियोलाई र्याङ्क गर्ने तरिका। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस सामेल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेला बजेर सब्सक्राइब गरेर बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।